उनीहरूको एउटा तपाईँको भनौँ सार्वजनिकताको लागि, एउटा सीमा रक्षाको लागि जुन एउटा बलिदानी नेपाली युवाहरूले अझै पनि दिएका छन् भारतीय सेनामा काम गरेर, त्यसप्रति उहाँले चाहिँ बडा प्रशंसा। यसमा नेपालले पनि यस्ता कुराहरूलाई सकारात्मक रूपबाट के गर्दाखेरि परिणाम आउँछ, जनताले महसुस गर्छ र नेपाली जनताले महसुस गर्नु पर्यो कि भारतसँग सम्बन्ध सुध्रियो, हामीले यो कुराहरू लाभ भयो भन्ने देखाउन सकिन्छ। हल्लाले मात्र चाहिँ के हुने
दीप कुमारजी, अहिले जुन किसिमको हामीले दुई देशबीचको सम्बन्धको कुरा गर्दाखेरि आर्थिक विकास र समृद्धि हामी सबैको साझा एजेन्डा हो, नेपालको पनि भारतको पछिल्लो समय तपाईँलाई थाहा छ। अब हामी कहाँ छौँ त भन्नुहोस् त? हामीले नेपाल भारत सम्बन्धको बारेमा धेरै बहस गर्यौँ, तर विकासको कुरा गर्दाखेरि भारतले सक्दो सहयोग नेपाललाई गरेको छ?
होइन। हेर्नुहोस्, सबभन्दा पहिले भारतको चाहिँ जुन एउटा नेबरहुड, यो नेबर फर्स्ट पोलिसीमा अब नेपाल त सबभन्दा नियरेस्ट बियरेस्ट, तर फेरि बिजेपीको सरकारको त एउटा पूर्वीय दर्शन, संस्कृति, सभ्यता, अब धर्मको एउटा विशेष प्राथमिकताले गर्दाखेरि त्यो कुरो चाहिँ एउटा थियोरिटिकली थियो, प्र्याक्टिकली त्यसलाई कसरी नेपालले लाभ लिने भन्नेमा त पहल हाम्रो हुनुपर्छ। ऋषिजी हेर्नुहोस्, जस्तै अहिले तपाईँको हामीले भन्ने एटिच्युडमा चेन्ज आएको छ सबै कुरा। हिजो जुन भारतले नाइ भनेको कुरा आज सबै कुरामा छलफल गरौँ न टुङ्ग्याउँ भनेर भन्दैछ भने हामी तयार हुनुपर्दछ। हिजो नेपालमा अस्थिरता थियो अथवा चुनाव थियो, हामीले गर्न सकेनौँ। अब अहिले खेर अब नेपालमा चुनाव भएको छ, स्थायी सरकार आएको छ, यो सुवर्ण अवसर हो। तर अब एक वर्षपछि भारतमा चुनाव छ, त्यति ठुलो कुरो नहोला, तर अलिक 3-4 महिनाभित्रमा यो नेपालको लागि चाहिँ सबभन्दा ठुलो स्वर्णिम युग हो, स्वर्ण अवसर हो। अहिले भनौँ न नेपालले चाहेका धेरै कुरा भारत गर्न चाहन्छ। खास गरेर पानीको प्रबन्धन, म हेर्नुहोस्, म तराईमा छु, होइन, प्रत्येक वर्ष पानी पर्छ, डुबान हुन्छ, भुइँचो हुन्छ। त्यसले गर्दाखेरि त्यो पीडा नेपालमा मात्रै भारतमा पनि युपी र बिहारमा छ। हामी कहाँ भन्दा कम्तीमा 5 गुणा बढी डुबान यो समस्या त्यहाँ छ। पानीको प्रबन्धन भयो भने त्यो एउटा वरदान हुने हो, प्रबन्धन हुन नसक्दाखेरि त्यो एउटा अभिशाप हो दुवैतिर। त्यसले गर्दाखेरि पानीको प्रबन्धन भारतमा पछि पछि हुनै सक्दैन। यो बारेमा सरकारले ध्यान दिएर खास गरी भन्नु पानीको प्रबन्धनको बारेमा, प्रबन्धन भन्नाले total utilization of the water, खानेपानी होस्, हामीले तपाईँको भन्यो अब त्यसको पावर जेनेरेसन होस्, अहिले तपाईँको जलमार्गका कुरा उठेका छन्, यी सबै कुराहरूलाई भारतले पहिलेभन्दा सकारात्मक दृष्टिकोण देखाएको छ। नेपालले एकदम यसमा हामीले अत्यन्त सजगताका साथमा अन्तर्राष्ट्रिय यसका चाहिँ मान्यताहरू, यसका कानुनहरूलाई आधार मानेर नयाँ हिसाबमा हामी जान सक्नुपर्दछ।
त्यसमा अब नेपालको लिडरसिपले भारतसँग कसरी डिल गर्ने भन्ने कुरा अब नेपालकै हातमा छ।
खै त्यो त जहिले पनि नेपालकै हातमा हो नि त ऋषिजी। हामीले यसमा के भनेदेखि तर कस्तो भने नेपालमा अब एउटा अमुक व्यक्ति परराष्ट्र मन्त्री प्रधानमन्त्री भयो भने उसैले गएर आजै गएर कुनै सामान किनेर जस्तै रेलकै बारे यस्तै हल्ला हुन्छ नि, त्यसै हुन्छ। र त्यसको त हेर्नुहोस् सम्भाव्यता अध्ययन हुनु पर्यो होइन, त्यसको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्टहरू बन्नु पर्यो, लगानीका कुराहरू बुझिनु पर्यो, दुवै देशले त्यसलाई स्वीकार गर्नु पर्यो, अनि एक किसिमको तहमा बल्ल जान्छ। अनगोइङ प्रोजेक्टहरू त भएकै छन् त, अहिले जति पनि भएका छन् र हुनेवाला छन्, त्यो सबै हिजो सम्झौता भएका, हिजो समझदारी भएका कुराहरू हुन्। हामीले नयाँ गरेको समझदारी, नयाँ गरेको सम्झौता कार्यान्वयन हुन समय लाग्छ। यति कुरा पनि हामीले नबुझेर भयो र
अब त्यसो भए अहिले के छ मधेसमा हालखबर भन्नुहोस् त? करको झमेलामा अहिले देश परेको छ होइन, करको बारेमा कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ, के छ त्यहाँको अवस्था भन्नुहोस् त?
होइन। हेर्नुहोस्, अहिले सबभन्दा ठुलो त मैले आयो राम सरकारको मेरा पनि भेटाउँछ भनेर मालपोत कार्यालयमा भिड सबै कुरा गर्ने यस्ता किसिमका गतिविधिहरू देखिन्छ। होइन भन्दाखेरि मानि पत्याउनु यो त सरकारले नै आश्वस्त पार्न सक्नुपर्छ। हेर्नुहोस्, त्यस्तै अहिले करको पनि स्थानीय सरकार सङ्घीयताको जुन अहिले हामी सङ्क्रमणकालमा छौँ, त्यसलाई सेटलमेन्ट हुन 4-1 वर्ष लाग्ला। अहिले धेरै ठाउँमा बुझेर नबुझेर स्थानीय सरकारले पनि चाहिँदा नचाहिँदा कर लगाइदिने गरेका छन्। त्यसले गर्दाखेरि मान्छेहरूलाई थप आहत चाहिँ भइराखेको छ। कुराहरूलाई मलाई लाग्दछ भूमिका अहिले आवश्यक छ। सरकारले, सङ्घीय सरकार, सरकार, स्थानीय सरकारका जिम्मेवार मान्छेहरूले बुझेर त्यो चाहिँ अलिकति हामीले आफ्नो ठाउँअनुसार समय सापेक्ष दृष्टिकोण अप्नाउन सकेन भने एउटा दायरा भावना आयो भने
दीपकुमारजी, समस्या आयो, मोबाइलमा समस्या आयो, तपाईँ मर्निङ वाकमा हुनुहुन्छ क्या हो?
अहिले पानी पनि परेर अब अलिकति समस्या छ। अब यो सबै हेर्नुहोस्, आजको महान दिनमा म भारत सरकार, भारतीय जनता र मेरा मित्र मार्फत शुभकामना चाहिँ सञ्चार माध्यमबाट आजको दिनमा हेर्नुहोस्, नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउने र नेपालले अब आर्थिक समृद्धिमा भारतबाट कसरी के के लाभ लिन सक्छ, भूगोलको सम्बन्ध, इतिहासको सम्बन्ध, संस्कृति सभ्यताको विरासतलाई आधार मानेर हाम्रो जुन एउटा गरिमामय एउटा अरूसँग तुलनै हुन नसक्ने किसिमको सम्बन्ध छ, त्यो सम्बन्धलाई अझ प्रगाढ बनाउनेको विकल्प छैन। त्योतर्फ हामी अगाडि बढ्नुपर्दछ भन्ने सुझाव।
Thank you so much Kumar Upadhyayji, समय दिनुभयो नेपाल।